गणेशाय नमः। रिद्धि सिद्धि सहिताय विघ्नराज कुठाराय नमः। भो गणाध्यक्षाय नमः। भो राधा दामोदराभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। धर्म प्रोज्झितकैस्तवोत्र परमो निर्मात्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदां तापत्रयोन्मूलनम्। श्रीमद्भागवती महामुनिकृते किं वा परैरीश्वर सर्वोद्धेद्वरुद्धेदितेऽत्र कृतिभिः शुश्रूषुविस्ताक्षणा। जिह्वे पिबस्व भज सुन्दराणि गोविन्द दामोदर माधवेति। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। राधा रमण हरि, राधा रमण हरि, राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय, पशुपतिनाथ भगवान की जय, राधा दामोदर भगवान की जय, जय जय श्री राधे श्याम। परम मंगल, परम आनंद, परम सुखमय भगवान परब्रह्म विभु का अमृतमय रससुधा पान गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। मिथ्यातर्कसुकर्कशीरितमहा बाधान्धकारान्तर ब्राह्म्यन्मन्दमतेरमन्दमहिमां तज्ज्ञानवर्त्मास्फुटम् श्रीमन्माधव मामनो त्रिनयनां श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्यनारायण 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 नारायण नारायण सत्यनारायण नारायण नारायण। परमानन्द आनन्दमय भगवान का अमृत छन्। नवयोगेश्वर संवाद, नवयोगेश्वर का मुखा मण्डलबाट मङ्गल्यमय अमृत राजा निमि श्रवण गरिरहनु भएको छ। राजा विदेह निमि अखण्ड प्रकारद्वारा भगवानमा चित्तवृत्ति अर्पण गरिरहनु भएको छ। बाहिरका वृत्तिहरूबाट रहित भएर मङ्गल्यमय भगवानका स्वरूपको नै ध्यान गरिरहनुहुन्छ। कस्तो भगवानको स्वरूप? कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम। भगवानका शरीरभरि कस्तुरी मिसिएको अति सुगन्धमय प्रभुले तिलक धारण गरिबक्सेको छ। ललाटपट्टले वक्षस्थले कौस्तुभम, भगवानका अङ्ग अङ्गमा अनेक चिन्हहरू शोभित भएका छन्। त्यस्ता भगवान परमात्माले वैजयन्ती माला धारण गरिबक्सेको छ। मोर मुकुटमा भगवान परमात्मा सजिबक्सेको छ। त्यस्ता भगवान विभूषित भइबक्सेका वंशी विभूषित करम नवनी हृदावा पीताम्बराधरण बिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यो भगवान परमात्माको छवि विदेह राजा निमिले बारम्बार प्रभुको ध्यान गर्नुहुन्छ। प्रभुका चरणारविन्दमा चित्तवृत्ति अर्पण गरिबक्सेको छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुका लागि म बारम्बार कथा रससुधा पान गरेर मायाबाट रहित हुन चाहन्छु।
भगवानको स्वरूपलाई जान्न चाहन्छु, भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गरेर प्रभुमा मिल्न चाहन्छु। राजा विदेहले नवयोगेश्वरहरूका चरणअरविन्दमा प्रणाम गर्नुभएको छ, वन्दन गर्दै हुनुहुन्छ। जसलाई कुनै पनि वस्तु विद्वान वर्गहरूसँग, सज्जनहरूसँग लिनुपर्ने हुन्छ, जहिले पनि साधारण भएर साधी महाम त्वाम प्रपन्न, राम्रोसँगले व्यवहार गर्नुपर्छ, अहङ्कारले होइन। अहङ्कारद्वारा भगवान पनि पाइँदैन, अहङ्कारद्वारा आफ्ना कार्य पनि सफल हुँदैन। त्यसो हुनाले अहङ्कार विमूढ आत्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मीत उदारित। भगवान जहिले उदार किन छ भन्दा उसमा अहङ्कार छैन। भगवानमा जहिले करुणा किन छ भन्दा उसलाई कसैको मोह पनि छैन। कसैले अर्पण बुद्धि गरे, कसैले पनि भगवानलाई पुकार गरे, त्यो भगवानले कल्याण गरिबक्सिन्छ। नभए आनन्दमा रमण गरिरहेका, आनन्दद्वारा आफ्ना परिवारमा सुख समृद्धसँगले रहेका गजराजलाई भगवानले एउटा स्तुति गर्नका साथमा परम त्यागी भएर, निस्वार्थ भएर, ग्रहले समाएर मर्ने बेलामा हे नारायण, हे वासुदेव, भगवान कल्याण मेरो होस्, मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस् भनेर योगीहरूले गान गर्नुहुन्छ। यस्तै प्रकारले उहाँले हे भगवान, मेरा यस समयमा कोही पनि जगतमा छैनन्, बाहिर भित्र तल माथि सब मेरा हुन् भनेर मैले आफ्ना परिवारलाई सारा प्रकारका समय दिएँ, सुख दिएँ, ऐश्वर्य दिएँ, सर्वस्व दिएँ, तर आज मलाई यो विपत्ति परेको अवस्थामा सबैले छोडेर आफ्नो बाटोतिर गए, सुखतिर आफू रमण गर्न लागे, तर मलाई कालले डस्न लागिरहेको छ, मेरा पाउमा ग्रहले तानिरहेको छ, अब म केही समयमा मेरो प्राण जानेवाला छ, बाँच्छु भन्दा भन्दै त्यो कालले मलाई निल्नेछ। हे दयालु, हे परमप्रभु, हे विभु, हे नारायण, हे वासुदेव, हे शम्भो, हे कैलाशपति महादेव, हे शङ्कर, हर हर महादेव, मलाई रक्षा गरिबक्सियोस्। को जाने, सबै देवताहरू त तयार पर्नुहुन्छ, फेरि अर्को देवताको नाम लिइहाल्नुहुन्छ, फेरि अर्को देवताको नाम लिनुहुन्छ। भगवानलाई निश्चय चाहिन्छ सज्जनहरू। हामी यो पानी फेरे जस्तो गरेर ज्ञान फेर्दै, विचार फेर्दै, भाव फेर्दै, गुरु फेर्दै, शास्त्र फेर्दै, भावना फेर्दै हिँडेर हाम्रा कार्य सिद्धि हुन सक्दैनन्। किन सिद्धि हुँदैन? कारण यही हो। सिद्धि गर्नका लागि सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो, सुख वा दुःख जेसुकै होस्, तिमी हिँडेको बाटो गुरु तत्त्वले तिमीलाई निर्णय गरेको बाटो नै भगवानसँग पुर्याउने बाटो हुन्छ। त्यसो हुनाले साधारण विषय हुँदैन। गुरुले नराम्रो बाटै देखाओस् तर पनि उसले विश्वासले गयो भने त्यो भगवानकैमा पुग्छ। किनभने उसले विश्वास हो गुरु वाक्य हो, गुरुको वाक्यको विश्वास गरेको छ। मिथ्या तर्कहरू गरेर ज्ञानलाई उपहास गर्नु जीव मात्रको अपराध हुन्छ। त्यसैले उपहास गर्न जरुरत छैन। ग्राहले भगवान मलाई खान लागिसक्यो, मलाई बचाइदिनुहोस्, म हजुरका चरणमा यो सम्पूर्ण मेरो शोभाहरू अर्पण गर्दछु। यस समयमा केवल मसँग चढाउने भनेको एउटा कमलको पुष्प मैले सुँडमा राखेको छु। मेरा यी अश्रु जति झरिरहेका छन् यो अश्रुमा हजुर नुहाउनुहोस्। यो अश्रु यस समयमा निस्वार्थ छन् प्रभु, स्वार्थबाट रहित छन्। अन्तिम अवस्थामा जीवले भगवानलाई के चढाउन सक्छ र? ली जल नेत्र पात्रा में खडे पद कञ्ज धोनेको। मीराले भगवानलाई पुकार गर्नु हो, हे भगवान, म बारम्बार गोविन्द आउने बाटोलाई हेरिरहेकी छु, मैले आँखाबाट अश्रु पुरित नेत्रबाट गङ्गाजल निकालिरहेको छु। यी गङ्गाजलका कटौरीमा आएर हजुर राज गर्नुहोस्, नाच्नुहोस्, स्नान गरिबक्सियोस्। यी गङ्गाजलबाट, अश्रु रूप जलबाट म हजुरका पाउ प्रक्षालन गर्छु। गोविन्द, संसारले धेरै चिजहरू नराम्रा गाए, विष पनि खान दिए मार्नका लागि, बडा बडा जनहरूले मार्नका लागि अनि अनेक प्रकारका नराम्रा कार्यहरू गरे, तुच्छ वाणीहरू बोले, तर गोविन्द यो सबै हजुरलाई नै भोग्नुपर्छ। किनभने न्यौछावर अर्पण भएको भक्तले के जान्दछ र? एउटा भक्त बालकले के जान्दछ र? बालकलाई नराम्रो ठाउँबाट बचाउने काम माताको हो, रक्षा गर्ने काम पिताको हो। यदि गर्दैन भने त्यसको दोष त्यो बालकलाई हुँदैन। त्यसैले म हजुरका अगाडि बारम्बार हे गोविन्द सर्वदा हजुरको शरणमा आउँदछु भनेर वन्दन गर्नुभएको छ। यस्तै प्रकारद्वारा गजराजले सज्जनहरू बारम्बार पुकार गर्नुभयो। भगवान यसै समयमा सवारी भइबक्सेर करुणेक्षणम, करुणाका स्वरूप प्रभुले प्रस्तुत गरिबक्स्यो। ग्रहलाई भगवानले परमात्माको गति पठाउनु, किनभने भक्तलाई छोएको छ नि। गजराजलाई भगवानले उद्धार गरिबक्स्यो। गजराजले गाउँदछ, हे गोविन्द राखो शरण अब त जीवन हारे, नीर पीवन हेतु गयो सिन्धुको किनारे। हे गोविन्द राखो शरण अब त जीवन हारे, नाक कान डुब्न लागे कृष्णको पुकारे। हे गोविन्द राखो शरण अब त जीवन हारे। हे गोविन्द राखो शरण अब त जीवन हारे। भगवान, एउटै मात्र यो एक मुठी श्वास भएको अवस्थामा यस समयमा सहारा केवल हजुर हुनुहुन्छ, अर्को सहारा कोही छैन। त्यसैले म हजुरसँग गल्ती भएको क्षमा याचना गर्दछु। म अहङ्कारबाट रहित भएको छु। जति बेर आफन्तको यो भावरूपी जालो हुँदछ भगवान, त्यस यिनीहरूले सब चिज हेर्लान् भन्ने भावना पैदा हुँदछ। त्यही भावनामा म बगेँ। तर आज मलाई थाहा भयो, जति बेर दुःख पर्यो, जति बेर असजिलो भयो, जति बेर ग्रहले मलाई त्यो आनन्दको समयबाट छिनेर लिने कोसिस गरो, बचाउनेवाला कोही भएनन्। भगवान तुरन्तै गरुडमा सवारी भइबक्सेर गजराजलाई उद्धार गरिबक्सेको छ। ग्रहलाई भगवानले परमात्माको गतिमा पठाइदिइबक्सेको छ। यस्ता दयालु करुणेक्षणम त्यो भगवानले सारा प्राणीहरूलाई हेरिबक्सिन्छ। त्यस्ता परमात्माको अमृत श्रवण गर्न छोडेर संसारा सुख, संसारिक सुखहरू कतिसम्म हुन्छ र? बैंस हुँदा हुन्छ, आइस हुँदा हुन्छ, सम्पदा हुँदा होला, तर वास्तवमा क्षणभङ्गुरशील शरीरले आनन्द कति मात्रै लिन सक्छ र? यसैले भगवान हजुरहरूको आगमन आज भगवानको दिव्यमय अनुग्रह भएर नै भएको हो। मलाई भगवानका अवतारको विषयमा हजुरहरूले बताइबक्स्यो। भगवानका दिव्यमय अवतारको वर्णन गर्दै द्रुमिल महर्षिले आज्ञा भयो, हे भगवान, भगवानका अवतारहरू अनेक छन्। त्यो अवतारमध्ये मैले भगवानको नारायण अवतार, भगवानको ब्रह्म अवतार, भगवान रुद्र रूपमा सतो रजो तमो गुणमय तीन रूपमा भगवान प्रकट भइबक्सिन्छ। त्यो एको ब्रह्म द्वितीयो नास्ति, एउटै ब्रह्म हो तर बेग्लै बेग्लै प्रकारका कार्य भएको हुनाले कार्यका हेतु भगवानको अवतार फरक फरक देखिने गर्दछ। त्यसो हुनाले एक सधैँ सब सधैँ सब सधैँ एक होय। एउटा भगवानको सेवा गर्नाले सम्पूर्ण भगवानको सेवा हुन्छ, सम्पूर्ण भगवानको सेवा गर्नाले एउटा भगवानको सेवा हुन्छ। यसैले सज्जनहरू आत्तिएर यता र उता कुद्नुपर्ने जरुरत छैन। कति सक्नुहुन्छ हिँड्नुहोस्, सक्नुहुन्न भने हृदय कमलमा राम्रो भगवानको छविलाई धारण गराएर आफैभित्रको ब्रह्मानन्द स्वरूप आत्मज्ञानलाई अवलोकन गर्नुहोस्, आफैभित्रको ब्रह्मसत्ता ब्रह्मचैतन्य रूप परमात्मालाई अवलोकन गर्नुहोस्। यसमा सुख छ, समृद्धि छ, आनन्द छ। न कि बाहिर भ्रमित भएर टका धर्म टका कर्म टका हि परमं तपः यस्य गृहे टका नास्ति हा टका टकटकाय छ। टकाका लागि सारा कार्यहरू गरेर सारा भगवानको दिव्यतालाई जीवहरूले नष्ट गरिरहेका हुन्छन्। विनिमयका कारणले गर्दाखेरि भगवानको दिव्यता कम भइरहेको हुन्छ अनि हामीमा शक्ति, सामर्थ्य, सिद्धि कम हुँदै जाने गर्दछ। त्यसैले महर्षिगणहरू, महामुनिहरू यस्तो प्रकारको विनिमयको बाटो आलोकित गर्नुहुन्न। किन? भगवान दाता छँदैछ नि, उसको शरण परेपछि आफ्ना कर्महरू गर्दै गएपछि अगाडि हजुरहरूले श्रवण गरिबक्स्यो, कर्मणा बाधिका राष्ट्रिमा फलेषु कदाचन। कर्म छोडेर जीव कोही पनि नरहोस्। म पनि यो शरीर धारण गरेपछि कर्म गर्दछु, कर्ममा सुख छ, कर्ममा धर्म छ, कर्ममा सम्पत्ति छ, कर्ममा ऐश्वर्य छ, मागिरहनु किन पर्यो? आफै कर्म गरेर आफै उम्र्या उम्रै गर्छ, आवश्यक छैन। भगवानले यस्तो दिव्यमय शब्द आज्ञा भएको छ। त्यस्ता भगवान परमात्माको अवतार समय समयमा जीव मात्रलाई ज्ञान प्रदत्त गर्नका लागि, देवताहरूको कल्याणका लागि, महामुनिजनहरूको स्तुति श्रवण गरेर भगवानको अवतार हुने गर्दछ। अवतार संख्यानम, ती अवतार मध्ये भगवानको नरनारायण अवतार हजुरले श्रवण गरिबक्स्यो। भगवान श्रीमन नारायण परमात्माबाट अनेक रूप अनेक स्वरूप स्वीकार गरिबक्सेको छ। त्यसमा राजा बलिले विशाल के यज्ञको आयोजना गर्नुभयो। यहाँले श्रवण गरिबक्सेकै छ। यो दिव्यमय यज्ञमा भगवान परब्रह्म परमात्मा अति दिव्य, अति सुन्दर, अति मनोहारी बनेर वामन रूपमा प्रभु प्रकट भइबक्स्यो। त्यसमा सम्पूर्ण देवहरूले, पृथ्वी धरणी आमाले, लक्ष्मी महारानीले, अन्नपूर्ण महालक्ष्मीले, भगवान शिवले, ब्रह्मादि गण सबैले एउटा एउटा भगवानलाई आफूमा भएको दिव्यमय आयुधहरू प्रदान गर्नुभयो, पात्र प्रदान गर्नुभयो, यमराजले दण्ड प्रदान गर्नुभयो। यस्तै गरेर वायु देवताले भगवानलाई चम्मर प्रदान गर्नुभयो। भगवान सबै प्रकारका सेवाले सुसज्जित भइबक्सिन्छ, किनभने त्यो प्रभुलाई आवश्यकता कुनै ख्यालको छैन नि। अति सुन्दर, अति मनोहारी भगवान परमात्मालाई श्वेत छत्र र चामर सूर्य नारायणले प्रदान गर्नुभयो। सुसज्जित भइबक्सेका श्रीमन नारायण प्रभु, यो जगत सारा त मैले कृपा गरेर जीवलाई दिने गर्दछु, प्राप्त भइसकेपछि म सर्वस्व गर्नेवाला हुँ, सारा सम्पत्तिको मालिक म हुँ, म राजा हुँ, म विशेष प्रकारको जन हुँ भन्ने यस्तो प्रकारको जहाँ अहङ्कार आउँदछ, परमात्मा कुनै न कुनै अवतार लिएर सवारी भइबक्सेर सबै सम्पदाहरू आफैले ग्राह्य गरिबक्सिन्छ, ग्रहण गरिबक्सिन्छ। बलिराजको यज्ञमा वामनदेव भगवानको आगमन भयो। बलिराजले धुमधामसँगले भगवानलाई अर्चन गर्नुभयो, पूजा गर्नुभयो।
भगवानलाई सारा देवहरूले त्यस समयमा स्तुति गरिरहनु भएको छ। किन ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। भगवान गौरी शङ्कर प्रभुले बारम्बार भगवानको यो मङ्गल्यमय स्वरूपको दर्शन गरिरहनु भएको छ। इन्द्रादि गणहरूले जय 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 हजा अजित दोष गृहृत गुणाम भनेर जय होस् जय होस् जय होस् भनेर भगवान परमात्मा वामनदेव प्रभुको स्तुति गरिरहनु भएको छ। किन नगर्ने? सबैका आराध्य देव नै नारायण परमात्मा हुनुहुन्छ, परम विभु हुनुहुन्छ। आज वामन रूप धारण गरेर बलिराजको यज्ञ सभामा भगवान सवारी भइबक्स्यो। बलिराजले धुमधामसँगले वामनदेव भगवानको स्तुति गर्नुभयो राजन, र उहाँले सबैलाई यथेष्ट दान दिइरहनु भएको थियो। त्यस्ता राम्रा हेर्दै भगवान जस्तो देखिनुहुने सूर्यका जस्ता किरणहरू भरिएका अति ज्वाजल्यमानमय वर्ण भएको भगवानको आगमन आफूलाई कति खुसी लाग्दो भयो। भगवान हजुरलाई जे चाहिन्छ सो माग गर्नुहोस् मबाट। भगवानले आज्ञा भयो, साधु सन्तलाई के चाहिएको छ र, त्यागीहरूलाई के चाहिएको छ र? एउटा लङ्गौटी त चाहिएको छैन। यी सानो कोपिन लगाउनु भएको छ, सानो वस्त्र लगाएको छ, यति मात्रै हो। साधुलाई त साधारण चिज भए पुगिहाल्छ नि, किन चाहियो? होइन होइन, माग गरी बक्सियोस् भन्दा भगवान्ले आज्ञा भयो, ठिकै छ। एउटा पञ्चपात्र राख्ने ठाउँ चाहियो, एउटा बस्नलाई चाहियो, एउटा आफूलाई माथितिर यसो ढाक्नलाई चिज चाहियो। त्यसो हुनाले 3 पाउ जमिन भगवान्ले माग गरिबक्स्यो। धेरै ठुलो माग पनि गरिबक्सेन। यो केटाकेटीले माग्न जानेन भन्छन् विरोचन पुत्र बलिराज, तर नजान्ने होइन। 3 पाउ जमिनद्वारा भगवान्ले त्रिलोक 14 भुवन नापी बक्स्यो। 1 पाउ जमिनद्वारा भगवान्ले बलिराजको शिरलाई पनि नापी बक्स्यो, आफ्नो कब्जा बनाइबक्स्यो। ल कुद अब कहाँ कहाँ जान्छ? किनभने आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मा बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः। सबै प्राणीहरूका हृदयमा आत्मारूप ब्रह्मभावद्वारा म परमात्मा विराजमान छु। मैले अनुग्रह गरेर सम्पदा पाइन्छ। मैले सम्पूर्ण प्रकारका यो मन्दिरलाई राम्रो गरेर बसिदिएको खण्डमा जीवले अहङ्कार गरेर अनेक प्रकारका घमण्ड गर्न पाउँदछ। तर अहङ्कार बढ्दै गयो भने मैले दिएको सुख सम्पदा सम्पत्ति मैले आफ्नो साथमा फेरि लिँदछु। जय श्री राधे। यही नै भगवानको भगवानत्व हो। यसैले विद्वान वर्गहरू कहिल्यै पनि कुनै चिज पाइयो भनेर बडप्पन गर्दैनन् अथवा खुसी पनि हुँदैनन्। किनभने अनुग्रह भगवानको आज भयो धन्यवाद छ, भोलि मिलेन, आज अनुग्रह भगवानको भएन, केही गल्ती भयो होला, ऊ त्यसमा पनि खुसी छ। त्यसैले सुखम दुःखम भवो भावो भयम चा भयमेव च। सुख वा दुःख जे मिल्दछ त्यो हाम्रा कल्याणका लागि हुन्छ। बलिराजलाई भगवानले मेरो भक्त यस्तो हुन्छ जसले परमात्माका लागि भनेर सर्वस्व दान गरिदिन्छ, आफै पनि लुटिन्छ। र म यति धेरै मेरो भक्तलाई माया गर्दछु, सर्वदा त्यो भक्तको गोठालो गरेर उसलाई म बन्धनमा पनि दुःखमा पनि भाव भन्ने भावनाबाट रहित गराइदिन्छु भनेर प्रभुले वचन बक्सुवाएको छ। यस्ता भगवान राधा दामोदर प्रभुका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु र भगवान बलिराज दिव्यमय प्रकारद्वारा खुसी भएर आज प्रभुलाई आएका बेला सबै दान पुण्य गर्न पाइयो भनेर स्तुति वन्दनहरू भगवानको गर्नुभयो। वामनदेव असाध्यै प्रसन्न भइबक्स्यो, भगवानको यो दिव्यमय अवतार हो भनेर द्रुमिल महामुनिले राजा विदेहलाई सुनाउनु भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, राधा रमण लाल की जय।